आज कति दिन भयो सुबिसी एजुकेसन सेन्टरमा पढेको? 4 दिन भइसकेछ। हामीले 4 दिन मात्रै भयो सुबिसी एजुकेसन सेन्टरमा बीबीएस थर्ड इयरको क्लास रनिङ गरेको। अब भन्नु होला 4 दिनमा कति पढ्यो होला त, के दियो सुबिसी एजुकेसनले सेन्टरले भनेर सोध्नु भयो होला। यदि जो जो ग्रुपमा जोइन हुनुभएको छ उहाँहरूलाई त थाहा भइसक्यो हामीले के पढिरहेछौँ, के गरिरहेको छौँ, त्यो कुराहरू थाहा भइसक्यो। यदि सुबिसी एजुकेसनमा नभएको स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ सुन्नुहोस्, अहिलेसम्म सुबिसी एजुकेसन सेन्टरमा बिजनेस लको 80% कोर्स हामीले कम्प्लिट गरिसक्यौँ, Nepali medium, English medium, PDF फाइलमा। र दोस्रो कुरा इक्जाम पनि एउटा हामीले प्र्याक्टिस इक्जाम लगिसकेका छौँ बिजनेस लको। र त्यसपछि हामीले मार्केटिङको ओभरअल च्याप्टरको 2 मार्क्सको क्वेसन र 10 मार्क्स र 15 मार्क्सको क्वेसनहरू पनि PDF फाइलमा नेपाली मिडियम र इङ्ग्लिस मिडियमको क्वेसनहरू सबै डिस्कस गरिसके, पास्टमा आएको क्वेसनहरू सबै डिस्कस गरिसकेछौँ र मार्केटिङको इक्जाम पनि हामीले एउटा गरिसकेछौँ। र हिजो चाहिँ हामीले के पढ्यो, BESM business environment and strategy management भन्थ्यो पहिलाको कोर्समा, तर अहिले स्ट्राटेजी मात्र राखेछ। त्यसको पनि हामीले पार्ट 1 जुन हामीलाई बिजनेस इन्भाइरोमेन्ट भन्छ त्यसको पनि हामीले सबै पास्टमा आएको इम्पोर्टेन्ट क्वेसन प्लस अहिलेसम्म सोधिसकेको इक्जामहरूको क्वेसन प्लस त्यो च्याप्टरहरूबाट कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छ त्यो क्वेसनहरू सबै हामीले इङ्ग्लिस मिडियम र नेपाली मिडियममा PDF फाइलमा पनि डिस्कस गरिसकेछौँ। आज डे 4 मा हामीले के पढ्न गइरहेछौँ सुबिसी एजुकेसन सेन्टरमा भनेपछि आज चाहिँ हामीले ट्याक्सेसन इन नेपालबाट अडिटिङको पोर्सन पढ्छौँ, भ्याटको पोर्सन पढ्छौँ र थ्योरी पोर्सनहरू इम्पोर्टेन्ट थ्योरीहरू छन् आज चाहिँ हामी ट्याक्सेसन इन नेपालबाट डिस्कस गर्न गइरहेको छौँ। त्यो चाहिँ हामीले साँझ ग्रुपमा पाउँछौँ। र अर्को कुरा चाहिँ एफआइएम को पनि आजैबाट स्टार्ट हुन गइरहेको छ। थ्योरी पोर्सन म राखिदिइहाल्छु, हिसाब पनि आजैबाट हामीले प्र्याक्टिस गर्न थाल्छौँ। त्यसले गर्दा सुबिसी एजुकेसन सेन्टरले जुन 10 दिन टार्गेट दिएछ त्यो तपाईँहरूलाई गरेर दिन्छ। त्यसले गर्दा ढुक्क हुनुहोस्, हामीले इजी वेले पढ्ने हो। त्यसले गर्दा चाहिँ तपाईँहरू पनि इजी वेले लिने कोसिस चाहिँ गर्नुहोला। हरेक स्टुडेन्टले भनिरहेको हुन्छ सर 30वटा क्वेसन आउँछ या आउँदैन? हरेक स्टुडेन्ट भन्ने सर यति पढेपछि पुग्छ। म चाहिँ हरेक स्टुडेन्टलाई के भन्छु भने चाहिँ तपाईँहरू जस्ट एउटा 30वटा क्वेसन इक्जाम कसरी पास हुने त्यो कन्सेप्टले मात्रै हिँडिराख्नु भएको छ के, त्योले नहिँड्नुहोस् के। एउटा ब्याचलर पढ्ने स्टुडेन्ट भइसकेपछि त्यो कन्सेप्ट 30वटा क्वेसन यो क्वेसन आउँछ कि आउँदैन इक्जाममा त्यो कन्सेप्टले नहिँड्नु। आज मैले के कुरा नयाँ सिक्न गइरहेको छु सुबिसी एजुकेसन सेन्टरमा, आज मैले कुन टपिकको बारेमा राम्रोसँग पढ्न गइरहेको छु त्यो बारेमा सिक्ने चाहिँ अलिकता भित्रबाट जागर हुनु पर्यो के। खालि मलाई 30वटा क्वेसन, खालि मलाई इम्पोर्टेन्ट क्वेसन, खालि मलाई PDF file त्यो होइन के। सरले आज के नोट्सहरू दिन लाग्नु भएको छ, कुन च्याप्टरको नोट्सहरू हामीले पाउन लाग्छौँ, त्यो च्याप्टरमा के के कुराहरू आज हामीले पढ्न पाइरहेछौँ, त्यो कुरालाई एनालाइसिस गर्नलाई इच्छुक हुनु के, न कि ए सरले 30वटा क्वेसन हालिदिन्छ त्यही रट्ने पढ्ने, त्यो होइन। मान्छेमा के हुनु पर्यो अलिकता यदि तपाईँहरू पढ्ने लयमा शैलीमा जानुहुन्छ भनेपछि तपाईँहरूसँग एउटा के हुनु पर्यो, पढ्ने क्षमता पनि हुनु पर्यो के। तपाईँहरूलाई लाग्नु पर्यो, भित्र मनबाट लाग्नु पर्यो म पढ्छु, म गर्छु, यसले गर्न सक्छ, मेरो साथी टपर हुन सक्छ भने चाहिँ म किन टपर हुन सक्दैन, एउटै लेभल हो हामी, उसले पनि त्यही कुरा पढिरहेछ, मैले पनि त्यही कुरा पढिरहेको छु, मैले किन नसक्ने। त्यो लेभलको स्टुडेन्ट हुनु पर्यो कि तपाईँहरूमा कम्पिटिसन हाई हुनु पर्यो। मैले भनिरहेको छु नि तपाईँलाई सुबिसुमा के छ, क्वेसन लिने पढ्ने मात्र काम हो, क्वेसन लिने पढ्ने, क्वेसन लिने पढ्ने। अनि हरेक कुराहरू मैले सबै कुरा एनालाइसिस गरेर इन्टरप्रेट गरेर राखिदिइसकेको छु, एन्सरहरू भयो, सोल्युसनहरू भयो, क्वेसनहरू भयो, सबै राखिदिइरहेको छु। त्यसलाई के गर्नु पर्यो तपाईँहरूले, जस्ट लेख्ने तरिका कस्तो रहेछ है, एक्जाममा यसरी लेखेपछि नम्बर आउँदो रहेछ, लेख्ने प्र्याक्टिस गर्नुहोस्। ए यति लेख्नुपर्ने रहेछ है, 2 मार्क्समा यति लेख्नुपर्ने रहेछ, 10 मार्क्समा क्वेसन सोधेपछि यस्तो यस्तो पोइन्टहरू राख्नुपर्ने रहेछ, अरू भित्रको एक्सप्लेनेसन त आफ्नै वेले गर्नुपर्छ, त्यो सिक्नुहोस् के। नयाँ कुरा के सिक्दैछु त्यसमा एनालाइसिस गर्न सिक्नुहोस्, न कि मलाई 30वटा क्वेसन चाहियो, मलाई यो 15वटा क्वेसन चाहियो, मलाई यो चाहियो, त्यो होइन। मैले आज के सिक्दैछु, आजको दिनमा मैले के पढ्न आँटेको छु, त्यो कुराहरू सिक्नुहोस् के। त्यसमा हरेक पोइन्टमा एक्सप्लेनेसन गरेर आउँछ हो, त्यो कुराहरू सिक्नुहोस् क्या। भोलिको दिनमा कसैले ब्याचलर सकिसक्यो भने के पढ्नुभयो तपाईँले भनेपछि बुकको नाम आउँदैन कतिलाई, त्यो हुनु भएन के, त्यो त होइन नि त तपाईँ। त्यसले गर्दा हामीले पढिरहेको छौँ र त्यसले गर्दा हरेक स्टुडेन्टलाई म रिक्वेस्ट गर्छु, आज चाहिँ हामीले एफआइएम र ट्याक्सेसन इन नेपालको बारेमा डिस्कस गर्न गइरहेको छौँ। त्यसले गर्दा जति पनि इच्छुक हुनुहुन्छ, भयङ्कर मनैदेखि म पढ्छु, म राम्रै नम्बर ल्याएर पास हुन्छु, म 70 एबभ पर्सेन्टेज ल्याएर पास हुन्छु बिबिएस थर्ड इयरमा भन्ने स्टुडेन्टलाई चाहिँ सुबिसी एजुकेसन सेन्टरमा चाहिँ मजाले welcome छ है। तर त्यो जस्ट एउटा स्वार्थको रूपमा लिने, ए होइन यसमा सोल्युसन हालिदिन्छ, यसमा यो गर्छ, त्यो रूपले चाहिँ प्लिज नआइदिनु होला, त्यो तपाईँको भविष्य नै बिग्रिन्छ। त्यसले गर्दा चाहिँ मैले दिने नोट्स भनेको मैले तपाईँहरूलाई थाहा नै छ, रातभरि म मेहनत गरेरै दिन्छु, आफैले एनालाइसिस गरेर दिने हो, क्वेसनहरू एन्सरहरू आफैले मेहनत गरेर दिन्छु। तर तपाईँहरूले त्यो मेहनत बुझेर चाहिँ अलिकता ल नि त पढौँ भनेर त्यो आँट्नु पर्यो कि, भित्र मनबाट आउनु पर्यो कि तपाईँलाई म पढ्छु, म पनि गर्छु नि त, म पनि सक्छु नि त, मेरो साथी टपर हुन्छ, मेरो साथीले ब्याचलर पास आउट गरेर टोपी उडायो, तर म चाहिँ के छु अहिलेसम्म ब्याचलरै दिइरहेको छु भनेपछि त्यतिखेर चाहिँ धेरैभन्दा धेरै मन दुख्छ है। त्यो सोच्नुहोस् अहिले नै। आज तपाईँ थर्ड इयरको इक्जाम ए छोड्दै थर्ड इयर फोर्थ इयर हुँदासम्म थर्ड इयर कम्प्लिट गरिहाल्छु भन्ने त्यो नसोच्नुहोस्। रिजल्टको धेरै ढिलो आउँदैछ रिजल्टहरू, त्यसले गर्दा चाहिँ एक वर्ष लस हुन्छ। साथी bachelor first semester second semester कटाइसकेको हुन्छ मास्टरको, तपाईँ चाहिँ ब्याचलरको इक्जाम दिएर बसिराख्नुहुन्छ। अनि त्यतिखेर साथीले भेट्दाखेरि अहिलेसम्म कटाइएन तेरो ब्याचलर भन्दाखेरि त्यो मन कति दुख्छ, त्यो फेल हुने मान्छेलाई सोध्नुहोस् के। त्यसले अहिले मेहनत गर्नुहोस् न। टपर के सबै स्टुडेन्ट एउटै लेभल हो, सबैको दिमाग एउटै हो। तपाईँले ढिलो बुझ्नु होला केही छैन, उसले चाँडै बुझ्यो केही छैन, तर ढिलो बुझ्यो भने मजाले लानुहोस् न। जति कुरा पढ्नु भएको छ त्यति कुरा मजाले एटेम्प गरेर आउनु न इक्जाममा, पास त हुन्छ नि। 35% आओस् 40% आओस्, it doesn't matter, तर 35 भन्दा कम आएर फेल भएपछि त्यो म्याटर हुन्छ कि। त्यसले गर्दा चाहिँ 35 ल्याउन मैले भनिरहेको छु, 35 ल्याउन केही पनि गाह्रो छैन। मैले हरेक कुराहरूमा हरेक च्याप्टर वाइज तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसनहरू सबै राखिदिएको छु। यो च्याप्टरबाट यति मार्क्सको फिक्स क्वेसन भनेर सबै कुरा राख्दैछु। त्यति दिँदा पनि त्यो च्याप्टरहरूलाई किन फोकस गरेर पढ्नु न। इक्जाम लिइरहेको छु मैले, भोलि शनिबार पनि म तपाईँहरूको इक्जाम लिन्छु 3टा 4वटा सब्जेक्टको। आज जति कुरा पढेछु भोलि इक्जाम लिन्छु म। अनि why you can't do it? 10-15 दिन त अलि मेहनत गर्नुहोस् न, सकिन्छ के? के हो मेहनत देखाउनुहोस्। आमा बुवाको शिर यस्तो होइन, यस्तो भएर हिँड्ने बनाउनुहोस्। भोलिको दिनमा कसैले बाटोमा सोध्यो भने छोरा के ब्याचलर गर्दैछ, कटायो कि कटाएन भनेर सोध्ने हो नहोस् के। त्यसले गर्दा चाहिँ आजैबाट मेहनत गर्नुहोस्। भने नि त तपाईँहरूलाई केही चाहिँदैन, न बुक चाहिन्छ न सोल्युसन चाहिन्छ, केही चाहिन्छ, आउनुहोस् न सुबिसुमा भनिरहेको छु त, ढुक्क तरिकाले पास भएर जानुहोस्। ढुक्क के मजाले पास। 35 ल्याउन त यस्तो 35 ल्याउनलाई नि कति रोएको होला नि तपाईँहरू यार, मलाई त अचम्म लाग्छ। त्यो डर चाहिँ तपाईँहरूमा अझै पनि छ के, ए मलाई त आउँदै आउँदैन म पढ्छु, त्यो डर किन मानिराख्नु भएको छ? मैले भने नि त दिएको क्वेसनलाई पढिदिनुहोस् मात्रै, सकियो। पढ्नुहोस्, भोलिको दिनमा इक्जाममा नआएपछि मलाई ढुङ्गा हानिदिनुहोस् बरु। त्यो भरोसा दिलाउने भनेको सुबिसी एजुकेसन सेन्टरले मात्रै हो है। आजसम्मको कुनै पनि इन्स्टिच्युटमा यो पढेर जानु, यतिबाट क्वेसन आएन चाहिँ मलाई यस्तो गर्नुहोस् भन्ने भनेको त्यो भरोसा दिलाउने भनेको सुबिसी एजुकेसन सेन्टर मात्रै हो। त्यसले गर्दा सुबिसुमा ट्रस्ट गरेर आउनुहुन्छ, पढ्नुहुन्छ भनेपछि मजाले पढ्नुहोस्, सर्टिफिकेट मजाले सर्टिफिकेटमा 60 60 60 भन्दा एबोभको मार्क्स लिएर मजाले पास हुनुहोस् के। ल ठिक छ, आज मैले त्यही जानकारीको लागि हो। तपाईँहरू अझै डिमोटिभेट भइराख्नु भएको छ, कता कताबाट भइराख्नु भएको छ त्यो थाहा भएन। मसँग आउने स्टुडेन्ट चाहिँ त्यो चाहिँ डिमोटिभेट चाहिँ हुँदैन है, राम्रोसँग पढ्छ र राम्रै मार्क्स ल्याएर उसले चाहिँ आमा बुवाको इज्जत पनि राख्छ र आफ्नो इज्जत पनि उसले राख्छ र राम्रोसँग सर्टिफिकेटमा राम्रो पर्सेन्टेज ल्याएर ऊ पास आउट पनि हुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हामी साँझबाट चाहिँ एफआइएम र ट्याक्सेसन इन नेपालको बारेमा डिस्कस गर्न गइरहेको छौँ। एभ्रीबडी स्टुडेन्ट्स चाहिँ तपाईँहरू ग्रुपमा एक्टिभ भइदिनु होला, त्यसमा हामी क्वेसनहरू राख्छौँ। आज साँझ भ्याउनुहुन्न भने चाहिँ मैले क्वेसनहरू साँझ राखिदिन्छु, तपाईँलाई 12 बजीसम्म भित्रसम्म सबै क्वेसनहरू राखिदिन्छु, भोलिबाट पढ्न सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, राम्रोसँग बस्नुहोस्, हेल्दी हुनुहोस्, खुसी हुनुहोस्। Bye bye.